र दर्शकवृन्द, यति बेला तपाईँहरूले यो फ्रेममा देखिरहनु भएको छ र उहाँको परिचय मैले तपाईँहरूलाई बताउन अगावै तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो र हामीसित हुनुहुन्छ युवा बाँसुरी वादक प्रितम छेत्री, जो सिक्किमबाट हुनुहुन्छ र उहाँलाई तपाईँहरू सबैले चिन्न सक्नुहुन्छ। उहाँले भारत सरकारबाट एउटा उपलब्धि, एउटा पुरस्कार पनि ग्रहण गरिसक्नु भएको छ। G20 को प्रोग्राममा भारत देशका विभिन्न मन्त्रीहरूको अगाडि उहाँले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र उहाँले जुन एउटा गोर्खा जातिमा, हाम्रो जातिमा एउटा गौरवमय एउटा स्थान बनाइदिनु भएको छ र उहाँ यो सिटोङ क्षेत्रमा उहाँले आफ्नो प्रस्तुति दिन आफ्नो भजन टोलीसँग उहाँ आउनुभएको थियो र उहाँ चाहिँ अब फेरि महाकुम्भमा पनि आफ्नो प्रस्तुति दिन जान आँट्नु भएको छ र यो हामी सबैको निम्ति एउटा गौरवमय क्षण हो र त्यसर्थ यही विषयमा उहाँसँग हामी केही कुरा गर्न लागिरहेका छौँ। र तपाईँ है यसरी यस क्षेत्रमा आएर तपाईँले आफ्नो खुबै मिठो बाँसुरीको धुन सुनाइसक्नु भएको छ है, मन्त्रमुग्ध सबै बनेको हामीले देखिसकेका छौँ। त्यति मात्र नभएर तपाईँलाई त दर्शकहरूले पुष्पन प्रधानको प्रोग्रामहरूतिर है, अन्य प्रोग्रामहरूतिर धेरैचोटि देखिसकेका छन् र आज तपाईँ यसरी महाकुम्भमा आफ्नो प्रस्तुति दिन गइरहनु भएको छ है, यसबारे केही जानकारी गराइदिनुहोस् न, के हो यो कार्यक्रम?
सबैभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है मङ्पु न्युजलाई, र यहाँनिर मलाई बोलाएर मेरो बारेमा केही अन्तर्वार्ता लिइराख्नु भएको छ। र सर्वप्रथम म यहाँनिर अहिले चाहिँ सिटोङमा एउटा विशेष कार्यक्रमले आएको थिएँ र अब चाहिँ म महाकुम्भ जहाँ प्रयागराजमा भइरहेको छ त्यहाँनिर चाहिँ जाने मेरो पनि एउटा ठुलो अहोभाग्य मैले पाएको छु भनौँ है। म चाहिँ विशेष गरी हाम्रो मानव उत्थान सेवा समितिको श्री सतपालजी महाराजजीको कार्यक्रममा गइरहेको छु र त्यहाँबाट इन्भिटेसन आएकोले गर्दाखेरि र म आफै पनि मानव उत्थान सेवा समितिको मेम्बर भएको नाताले र मेरो ठुलो अहोभाग्य पनि हो म त्यहाँ गएर पर्फर्म गर्न पाइरहेको छु। अहिले जहाँनिर चाहिँ अब हामीले सुन्दैछौँ 40 करोडभन्दा बेसीजना आइसक्नु भएर पनि टुप्पी लगाइराख्नु भएको छ अरे है। र अब यतिखेर एकदमै रस छ, फ्लाइटको ट्रेनको टिकट पनि एकदमै पाएको छैन र पनि यति बेला मौकाले म जान पाइरहेको छु र त्यहाँ गएर आफ्नो प्रस्तुति दिन पाउँदा मलाई पनि एकदमै खुसी लागिरहेको छ। र यहाँ सबैजनाले धेरै बधाई पनि दिनुहुँदैछ, शुभकामना पनि दिनुहुँदैछ र है। र हजुरहरू सबैजनालाई धेरै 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 धन्यवाद पनि दिन चाहन्छु। र यो प्रोग्राम चाहिँ मानव धर्ममा युट्युब च्यानलमा लाइभ पनि हेर्न सक्नुहुन्छ। हामीले गरेको प्रोग्राम एकदमै बृहत रूपमा त्यो कार्यक्रम हुनेछ है। र यो साथसाथै हजुरलाई अर्को एउटा पनि म जानकारी दिन चाहन्छु। यही फेब्रुअरी 2 तारिक चुचेढुङ्गा मेलामा हामी फेरि आउँदैछौँ। पुष्पननी सारथी ब्यान्डसँग हामी पुष्पन प्रधान दादा अनि हामी सबै सारथी ब्यान्ड पनि त्यहाँनिर आएर पर्फर्म गर्नेछौँ। र फेब्रुअरी 2 तारिक हजुरहरू पक्का पनि नभुलिकन सिटोङ चुचेढुङ्गामा आएर हाम्रो प्रोग्राम हेरिदिनुहुन्छ भन्ने एकदमै आशा राखेको छु। धेरै धेरै धन्यवाद।
अच्छा, तपाईँ है यो कलिलो उमेरमा है तपाईँले धेरै ख्याति कमाउनु भएको छ है, प्रसिद्धि कमाइसक्नु भएको छ। अहिले प्रितम छेत्री भनेर है हामी दार्जिलिङ सिक्किम मात्र नभएर देश विदेशबाट तपाईँलाई एकजना युवा बाँसुरी वादक भनेर चिनिने गरिन्छ होइन। यो सानो उमेरमा यति ठुलो उपलब्धिहरू कसरी गर्न सकिन्छ, तपाईँको अनुभव केही बताइदिनुहोस्।
हजुर, विशेष त यो मालिकको प्रेरणा हो भन्छु है। यो चाहिँ अब महाराजीको कृपा, गुरु कृपाले गर्दाखेरि र आफ्नो लगन पनि हो। र मेरो जो गुरुजी हुनुहुन्छ डाक्टर सन्तोष कुमार, फर्स्ट गुरुजी मेरो नवीन बाबा गुरुजी यहीँ मङ्पुबाट हुनुहुन्छ है। उहाँलाई सधैँभरि हामी सम्झिने गर्छौँ र आदर गर्ने गर्छौँ है। र यहाँ पनि त्यस्तो राम्रो बाँसुरी वादक हुनुहुन्छ जो चाहिँ हामी जस्तो बाँसुरी वादकहरू धेरै जन्माइसक्नु भएको छ उहाँले। र उहाँबाट यहाँ सिटोङवासी मङ्पुवासीलाई भन्न चाहन्छु कि उहाँकोमा गएर हजुरहरूले धेरै ज्ञान लिन सक्नुहुन्छ। यहीँ मङ्पुकै हुनुहुन्छ नवीन बाबा गुरुजी है। र यसै पछाडि डाक्टर सन्तोष कुमार गुरुजी मेरो गुरुजी, उहाँकोबाट पनि धेरै सिकिरहेको छु अहिले। र यसरी नै डाक्टर बिलमिता म्याम भयो, हाम्रो जम्मै डिपार्टमेन्ट अफ म्युजिक सिक्किम युनिभर्सिटीको सबैजना गुरुहरूलाई सम्झिन चाहन्छु। र आमाबाबाको कृपा साथसाथै अध्यात्मले पनि धेरै नै हामीलाई उयो गरेको छ। र म चाहिँ सानैदेखि मानव उत्थान सेवा समितिको बालसभा गएको है, त्यहीँ सिकेको र त्यहीँनिर गएर सबै कुरा अध्यात्म पनि म्युजिक पनि सिकेर आज यसरी हजुरहरूले माया गरिदिनु हुँदा धेरै खुसी लाग्छ।
अच्छा, गाउँघरमा है यस्तै सङ्गीतहरू विषय लिएर है कसै गाउने बजाउने हुन्छन् होइन, पहिले सुरु सुरुमा, पछिबाट कुनै स्कोप नपाएर होइन, कुनै सही बाटो नपाएर पथभ्रष्ट भएका युवाहरू पनि हामी जताततै देख्छौँ।
हजुर।
ती युवाहरूलाई है, ती आउँदो भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि अब हामी पनि अहिले पनि स्टुडेन्टै हो, हामी सिकिरहेका छौँ है। र मेरो गुरुजीले पनि अहिले पनि सिकिरहेको छु भन्नुहुन्छ। यो भनेको चाहिँ यसको मतलबै के हो भन्दाखेरि यो सङ्गीत विधा चाहिँ हामीले सिकिरहनु पर्ने, साधना गरिरहनु पर्ने। त्यो हामीले के एक्सपेक्टेसन फ्यान फलोइङ भन्दा पनि हामीले सङ्गीतलाई चाहिँ हामीले राम्रोसँग साधना गर्न सकौँ, यो चाहिँ हाम्रो मनमा पहिला रहनुपर्छ। र हतार चाहिँ प्लिज हजुरहरूले नगरिदिनु होला, किनभने एकदमै टाइम लाग्छ यसको लागि है। तर गऱ्यो भने जे पनि सम्भव छ भन्ने कुरा मैले आफ्नो लाइफमा पनि धेरैवटा कुराहरूमा मैले एक्सपिरियन्स गर्न पाएको छु। र गुरु धारण गर्नु चाहिँ एकदमै जरुरी छ। हजुरहरू अहिले त एकदमै युट्युब, फेसबुक सबै सामाजिक सञ्जालमा पनि धेरैवटा ज्ञान पाउने गर्छौँ, तर भए तापनि हामीले एकदमै एकजना कोही गुरु चाहिँ हामीले धारण गरेर लाइफ सिक्नु एकदमै जरुरी छ है। र उहाँको गाइडेन्समा हिँड्यो भने हामी पक्का पनि राम्रो हुन्छ। अर्को एउटा इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ जस्तो बिएचयुमा र शान्तिनिकेतन कोलकातामा हामीले सब पहिल्यैदेखि म्युजिक भएको याद गरेको छौँ, तर यतातिर हामीले त्यस्तो स्कोप नपाएको, अब पढ्नुको लागि ग्रेजुएसन, मास्टर्स, पिएचडी नभएको हामीले सुनिरहेको थियौँ भने, तर अहिले चाहिँ हामीले दुःख मान्नु पर्दैन। सिक्किम युनिभर्सिटीमा चाहिँ म्युजिक डिपार्टमेन्ट आएको पछि चाहिँ धेरैवटा विधामा जस्तै बाँसुरी, तबला, भोकल है, यसरी अरू सितार यस्तो विषयहरूमा त्यहाँनिर एकदमै राम्रो गुरुजनहरूको साथमा हामीले ग्रेजुएसन, मास्टर्स, पिएचडीसम्म पनि गर्न सक्छौँ है। जसले पनि सङ्गीतमा रुचि राख्न चाहनुहुने हाम्रो सबैजना नानीहरू हुनुहुन्छ जो पनि, उहाँहरूलाई भन्न चाहन्छु कि हजुरहरूले रेडी तयार गर्दै आफूले अलिअलि सिक्दै र राम्रोसँग पढाइ गरेर क्लास 12 पास गरे पश्चात चाहिँ हजुरहरूले सिक्किम युनिभर्सिटीमा आएर यसको ज्ञान लिन सक्नुहुनेछ भन्न चाहन्छु।
अच्छा, भाइलाई है यो महाकुम्भ अनि आगामी दिनहरूको शुभकामना सहित है हामीलाई यो एउटा छोटो समय, तपाईँको व्यस्त समयमा पनि है हामीलाई यो छोटो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मङ्पु न्युजलाई अनि हजुरलाई पनि।